हाम्रो बर्थडे बोय अजित, ह्याप्पी बर्थडे। हेलो, मोबाइलमा व्यस्त छ। अनि नखाने तिमीहरू चाहिँ लु। ल, यो चाहिँ सामग्यपसाल पोल्नु हुँदैछ, रेडी भइसकेको रहेछ। यो चाहिँ छोक्पाल है, यो चाहिँ यो सुँगुरको खुट्टाबाट बनेको बर्थडे। अनि यस्तो सुत्केरीहरू भएको समयमा चाहिँ यो बनाउँछ कि स्पेसल कोरियामा चाहिँ। यसको टक्क झोल खाने हो। आज चाहिँ टक्क लिएर यहाँ नयाँ नयाँ नेपालीमा लाएर सबै कोरियनहरूसँग म बसेर चाहिँ यहाँ iPhone 16 Pro Max unboxing गर्दैछु।
No, no. 몰라요.
टक्क यहाँनिर मसँग छ के के छ। गुड मर्निङ एभ्रिवान, म चाहिँ अहिले यहाँ मामाको रुममा आइपुगिरहेको छु। हिजो आएको अनि राति सुतेर चाहिँ भर्खर उठेछ। अनि आज यहाँ भाइको बर्थडे रहेछ। टक्क यहाँनिर चाहिँ यतातिर आदित्यको बर्थडे, यहाँनिर चाहिँ यसरी आइजूहरूले नानीहरूले चाहिँ यहाँ टक्क डेकोरेसन पनि गरिसक्नु भएको छ। अनि यहाँ खानेकुरा पनि तयार हुँदैछ। केक काट्ने बेला हुन आँट्यो, तर हाम्रो मामा चाहिँ माथि ड्युटीमै हुनुहुन्छ। हाम्रो यस बर्थडे बोय यो चाहिँ अलिक सानो हुँदाको, अहिले अलिक ठुलो छ, बाहिर गएको छ। अहिले म एकछिनमा देखाइहाल्छु। यता चाहिँ बुनु आराध्या, सानोको फोटो आदित्यको, यता हाम्रो मामा माइजू, यता पनि हाम्रो माइजू यता काम गर्नु हुँदैछ। यहाँ छोक्पाल छ। बिहान उठेदेखि व्यस्तको व्यस्त हाम्रो माइजू काम गर्नुहुँदैछ।
केही त बनाउने होइन भन्छ।
यहाँ मासु पोल्नु हुँदैछ।
बस्नु भएको
हजुर, सामग्यपसाल होइन माइजू?
केटाकेटीले यही खाँदैछ।
यो चाहिँ च्याउ होइन, यो च्याउकै उयो हो, मसरुमको।
च्याउ हजुर।
भर्खर भर्खर पलाउँदाखेरि चाहिँ यस्तो हुन्छ यो। हाम्रो बर्थडे बोयहरू चाहिँ बाहिर सामान लिनु भएको छ, अहिले आउँछ। उनीहरूको भर्खर तेक्वान्दो खेलेर आएको होला बाहिर। म चाहिँ यहाँ सुतिरहेको थिएँ क्या, छुट्टी छ नि त, अनि गर्मी बिदा पनि छ, त्यही बिदामा यसो हस्पिटल पनि घुम्दै घुम्दै यतातिर आइयो। टक्क अब यहाँ मेरो दबाई खाने टाइम पनि हुन लागेको छ। दबाई पनि झोलामै बोकेर हिँड्नुपर्ने छ। एउटा मालै जतिको छ है। आम्मा, यो मकैको दाना हो नि त। यहाँनिर चारवटा गोली छ, यो एकचोटिमा खानु पर्ने। हाम्रो birthday boy Ajit, happy birthday,
Happy birthday.
thank you पो भन्ने हो त। यता हेर त,
Thank you.
यता हेर न।
Thank you.
How old are you?
에? 알겠어요.
13 years.
아, 무슨 말 하시는 거야, 엄마?
몇 살이에요? 몇 살? 나이 몇 살이에요?
몇 살이야, 너? 20.
22.
20? 아니요, 20. 13? 12?
20. 12, 12.
1 to 12. 12 वर्ष।
아니, 모르겠어요. 한국에 말 안 하니까.
그래?
괜찮아요.
12 साल, 12 वर्ष भएछ आजदेखि हाम्रो भाइ चाहिँ। यता आराध्या, यता हेर त। हेलो, मोबाइलमा व्यस्त छ। अनि नखाने तिमीहरू चाहिँ लु, बर्थडे बोयले पो अगाडि खानुपर्छ त।
होइन, यिनीहरू भात खाएको भन्छ अघि। यो साथीहरू आएपछि खान्छ। यी भन्छ खाँदै गर्नु।
हाम्रो माइजू काम गरेको गरेको के यता हेर्नु त माइजू, मजाले अघि पनि हेर्नु भएन, खै लु हेरिदिनु यता।
म नखिच्नु, मलाई लाज लाग्छ। बसेर लिनु न, खानु के भयो, खानु खानु भन्छ, खाँदै गर्नु।
भयो, हुन्छ माइजू। छोक्पालहरू यहाँ आइसकेको छ। ल आउनु माइजू तपाईँ पनि।
अप्ठ्यारो हुन्छ, खाँदै गर्नु।
मामा पनि आउनु भएन, मामाको ड्युटी कति बेला हो?
लिनु। अहिले यो औषधि अनि खाने होला।
कहाँ म मात्र खानु हो भने सबैजनाले खाने।
के हुन्न भन्छ, कति कतिमा खाने भन्छ यो?
आऊ तिमीहरू पनि खानु। आदित र वा हजुर
खाँदै गर्नु, कतिमा खाने यो? दिनको एक टाइम।
होइन, त्यो दबाई त म अहिले खाइहाल्छु नि, टेन्सन छैन नि।
यिनीहरू साथीहरूसँग खान्छ अहिले, भात खान्छ कि भन्छ, बिहानै भात खान्छ यिनीहरू अलिअलि।
ल, यो चाहिँ सामग्यपसाल पोल्नु हुँदैछ, रेडी भइसकेको रहेछ। यो चाहिँ छोक्पाल है, यो चाहिँ यो सुँगुरको खुट्टाबाट बनेको टक्क। छोक्पाल त यो खुट्टाकै हो नि त माइजू। अनि यो चाहिँ यहाँ झिङ्गे माछा पनि हो, खासमा यो चाहिँ नुन हो।
यो चाहिँ मेगुक, यता चाहिँ भात छ। यो चाहिँ मेगुक भनेको चाहिँ समुद्री लेउ हो क्या, समुद्री लेउबाट चाहिँ टक्क बनाएको यो सुप। यहाँ चाहिँ बर्थडे अनि यस्तो सुत्केरीहरू भएको समयमा चाहिँ यो बनाउँछ कि स्पेसल कोरियामा चाहिँ। यसको टक्क झोल खाने हो भने एकदम एनर्जी पनि आउँछ। यस्तो छ। यहाँनिर यो डेन्जर मासु पनि छ, यो गोरुको मासु हो यो चाहिँ। म चाहिँ खाएको खाएको छु यसै। हाम्रो भाइहरू चाहिँ फेरि साथी लिनुभएको छ क्या बाहिर।
얘 어?
저는 밥이 없어요.
밥이 여기 있잖아.
파리 소다팝.
국물 어디 있어? 알아, 미역국 갖다 줄까?
아,
아, 알아, 또 어디 있어? 맞다. 이거 같이 땡
बर्थडे बोय अझै छ,
गर्मी है?
उसको पार्टनरहरू मात्र छ यहाँनिर चाहिँ हाम्रो बर्थडे बोयको। हेलो
그거, 소매 커피.
아, 저기!
아, 소매 커피 알아.
इचोको
아, 저기, 여기 봐봐.
소매 커피 이거지.
영상 찍고 있잖아. 저기!
여기
빼라.
알아자 빨리 먹어.
영상 찍었어.
많이 먹어.
영상 괜찮아?
친구 이름 뭐예요?
이민우.
이민우? 이민우 카툰 알아? 먹어 먹어. 고기 먹어 고기. सबै सानो सानो टोलीहरू छन् यता।
왜 가족해?
म चाहिँ खाएर पनि अगाइसकेको छु, अघिदेखि खाएको खाएको छु।
고양이? 아, 빨리 앉아.
अनि म अगाएर म यता सर्दैसकेकै फुल भइसकेको।
아니,
हाम्रो मामा आउनु भएको छैन, त्यही भएर केक चाहिँ काटिएन, अगाडि अगाडि खाँदैछ केटाकेटीहरू।
몰라?
बहिनी बस
물 가져올게요.
엄마 콜라.
뭐 갖다
여기 같이 볼래.
안 돼.
열어봐.
이따가.
이따가.
괜찮아?
한 거야.
이따가 식물 같이 씻자.
खानु खानु माइजू, रोकिनु भयो त नि।
다 됐어.
마일라, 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 마일라.
계속 가보다.
엉클?
ए खाएको त अनि खिच्नु त नि।
엄마!
हाम्रो माइजू र माइजूको साथी हुनुहुन्छ यता।
엄마! 엉클이에요, 나다예요?
यता
बहिनी मेरो त उता 응?
엉클이에요, 나다예요, 엄마? 엉클이에요, 나다예요?
나다.
나다, 나다. 마일라, 마일라.
ब्रदर यस माइला, ओके I'm also माइला,
사진 찍고 있어. 동영상.
नादो माइला।
한번 웃기게 해봐.
닭다리야 굴리야
안 되겠다,
이게 근데 민성이가 더 크네.
여기? 엄마, 엄마.
늦게 수 있어,
첫째가 영어로 뭐예요, 엄마? 아, 첫째가
말 많이 하면 안 돼.
아, 지금 까면 안 돼. 엄마 나 배불러.
말 많이 하고 싶었어요.
엄마 나 배불러.
टक्क लिएर यहाँ नयाँ नेपालीमा लाएर सबै कोरियनहरूसँग म बसेर चाहिँ यहाँ आइफोन 16 प्रो म्याक्स अनबक्सिङ गर्दैछु।
이거 No, no. 몰라줘.
टक्क यहाँनिर मसँग छ के के छ यो अलि हेर्नुपर्छ। सुरुमा फोन चाहिँ यहाँ छ। टक्क यो कुन कलरको छ म तपाईँहरूलाई देखाउँछु टक्कसँगले। यो के छ मेरो भाइहरू हो कि आमा म आएको कलर कि सानबन ए यस्तो
나 그냥 가볼래. 와.
यो चाहिँ यो 무슨 색깔이에요 이거 알아?
티타늄?
아니 그거 다 문 닫으면 돼요. यहाँ म चाहिँ यो कोरियन भाइहरूसँग छु कि, खास नेपाली नै हो मेरो मामाको छोराहरू, तर उनीहरू नेपाली त्यति बुझ्दैन। यहाँ मोबाइल म हेर्दैछु टक्क के छ अनबक्सिङ हाल्ने। Okay open. मेरो बहिनीले खोलो खोलो वा फाक्छु हान्बन। ए साइज पनि यस्तो रहेछ, दामी रहेछ। यो मैले बोक्दै गरेको भन्दा अलिकति ठुलो पनि रहेछ। त्यो रङ्ग ओपन।
Yes. 오, 애플.
Ever.
Apple फानमा नि आधी मात्रै छ एप्पल। हामीसँग छ यहाँनिर टक्क यो चार्जर केबल पनि रहेछ। यो टक्क यसको चाहिँ टाइप सी हुन्छ। यो टाइप सी चाहिँ यो 14देखि मासतिर चाहिँ भयो।
아재 바뀌어. 영상. 아.
यस्तो टाइप सी अतेको छुवायो Good.
우와. Good, good.
एयरपड हो जस्तो यो इयरफोन हो।
एयरपोर्ट भन्दा नि यो चाहिँ चार्जरको यो डल्लो हो क्या। यसको पनि ठ्याक्क अनबक्सिङ छ्या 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 छ्या। यो चाहिँ ओरिजिनल चार्जर हो। यसको यो डल्लो चाहिँ आजदेखि मैले यसलाई चाहिँ भर एकदम मर्मत हान्छु। यस्तो छ ठ्याक्क यो टाइप सी हो। अनि यहाँ पनि यस्तरी लाउने टाइप सी। के त्यही हो, छुवायो।
Good, good.
यो चाहिँ पिङ्क कलरमा हो।
Good, good.
यो पिङ्क कलर के भन्नु, Titanium, titanium, Titanium grey, grey हान्यो, ग्रे हो,
Titanium? Titanium gray?
Great, great.
Grey, grey Titanium
Great? Great?
Wow.
होइन छ।
Wait.
ओ 영어
English, English, English.
English?
English.
Okay.
Select your country or region, South Korea. Okay,
Yes, yes.
Oh, yeah.
okay, continue, continue, choose another network. Just a minute. यो चाहिँ अहिले म एकछिनमा सेटिङ मिलाउँछु।
This is making it.
मावलीमा आएर अनबक्सिङ हान्यो त्यसै हो।
Yes.
It make a few minutes to active your phone. Why late? किन ढिलो भयो? Okay, continue. Setup for myself. Setup later. ल गाइज, अब चाहिँ नयाँ फोनबाट हामी एकछिन भिडियो चेक गरौँ है त कस्तो आउँदो रहेछ। यो मोबाइलको क्वालिटी देखिसक्नुभयो। खास मोबाइल चाहिँ मजाले देख्न पाउनु भएन। मैले चाहिँ रुममा आएर मजाले अनबक्सिङ गर्ने प्लान गरिरहेको थिएँ, तर त्यहाँनिर के भइदियो भने त्यो मामाकोमा म गएको थिएँ नि त, फोन पनि उतै बोकेर गएको थिएँ। भरे ट्याक्क भाइ बहिनीहरूले देखेपछि चाहिँ त्यहीँनिर अनबक्सिङ हानिदिउँ भन्ने कुरा भयो क्या। अनि राम्ररी के अरे देखाउनु पनि पाइएन, केटाकेटीहरू फेरि नेपाली बुझ्दैन हतपति, घरि यता के भन्ने घरि उता के भन्ने, अनि हतार हतार हल्का फुल्का भिडियो बनाइयो। जस मोबाइल चाहिँ बवाल दामी लाग्यो। क्यामेरा क्वालिटीहरू तपाईँहरूले देखिहाल्नुभयो। मैले जुम गरेर पनि म देखाइदिन्छु तपाईँहरूलाई। ओभर दामी छ। अब यसको फिचरहरू चाहिँ धेरै छ। अब यो चलाउँदै गएपछि मात्र बानी हुन्छ क्या। 0.5बाट है यस्तो देखिन्छ क्या। 0.5बाट चाहिँ वाइड एङ्गल चाहिँ बब्बाल देखिँदो रहेछ। यो पहिला नै मेरो फोनमा थिएन, अब गोप्रोमा चाहिँ थियो, तर अब गोप्रो मलाई झ्याउ लाग्थ्यो क्या। यो फोनहरू जस्तो बाटो बाटोमा एडिट गर्दै के अरे हिँड्नु सजिलो हुँदैन नि त। गोप्रो चाहिँ भिडियो त खिच्नु मजा नै आउँछ, तर यो एडिट गर्नु पनि ट्याक्क यो मोबाइल भएपछि चाहिँ बाटोमा जहाँ एकछिन बस्यो टाइम भएको बेला टक्क एडिट हान्नु पनि सजिलो हुन्छ। त्यही भएर पनि मैले यो फोन लिएको हो। यो मोबाइलको ओभर दामी चाहिँ मलाई जुम लाग्यो क्या। यो जुम यस्तो यस फोनको साइडमै छ। अहिले मैले त्यही फोनले बनाइरहेको छु नि त भिडियो। कहाँ परको डाँडालाई पनि त्यहाँ जस्तो देखाइदिइरहने क्या, ओभर दामी लाग्यो। अब चाहिँ भिडियोहरू बबाल बबाल HD क्वालिटीमै आउँछ गाइस। त्यही भएर मेरो च्यानललाई चाहिँ जसले सब्सक्राइब गर्नुभएको छैन तुरुन्त गरिहाल्नु है, फेरि मिस हुन्छ मिस्टर राईको दामी दामी भ्लगहरू, फेरि मिस भयो भने डिप्रेसनमा गइन्छ, त्यही भएर टेन्सन हुन्छ। ल माया काँडा अहिलेलाई चाहिँ यति नै है त गाइस, ल सी you.